बालेन शाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्। उनले चाहिँ फोहोर सफा गरिरहेका छन् स्वयंसेवकहरूले, चिठी काट्छन्। उनी गाँजाको नसामा थिए, उनी गजेडी मान्छे हुन्। त्यसो भएको हुनाले यस्ता गजेडी कुरा गर्छन्। गजेडी कुराका आधारमा जरिवाना हुन्न।
नेकपा एमालेका नेता तथा समस्याग्रस्त सहकारी छानबिन संसदीय समितिका सभापति सुर्य थापाको यो अभिव्यक्तिले अहिले सामाजिक सञ्जाल निकै तताइरहेको छ। एकजना जननिर्वाचित नेताले अर्का उनले ल्याएको भन्दा लगभग 3 गुणा बढी मत ल्याएर जनताले विश्वास गरेर जिताएको जनप्रतिनिधिलाई यसरी सिधासिधी नशाको तालमा गजेडी यस्ता अपशब्द प्रयोग गरेर बोल्न मिल्छ त? उहाँको राजनैतिक संस्कार यही हो त साथीहरू? देशकै प्रमुख शक्ति, त्यसमा पनि प्रधानमन्त्री नै भएको दल, प्रधानमन्त्रीकै विश्वास पात्रले यसरी एउटा महानगरको मेयरलाई राष्ट्रिय मिडियामा मुख छोडेर अपशब्द प्रयोग गरेर गाली गर्न छुट नै भएको हो त? राजनीतिक नेतृत्वको बोलीभन्दा त बस पार्कतिरको भाषा र रत्यौलीको गीत पो राम्रो सुनिन थाल्यो त। अब विषयवस्तुमा नै प्रवेश गरौँ। एमाले कार्यक्रम गर्यो, 2-4 हजार मान्छे उतार्यो। अलिअलि भद्रता बाँकी रहेका कार्यकर्ताहरूले अलिअलि आफूले गरेको फोहोर सफा पनि गरे होला, तर उहाँ सुर्य थापाज्यूको प्रशिक्षण पाएका कार्यकर्ताहरूले आफूले गरेको सबै फोहोर चिटिक्कै पारेर सफा गरे होला त साथीहरू? उहाँको बोली नै यस्तो फोहोर छ भने उहाँको स्कुलिङ पाएका कार्यकर्ताले गरेको फोहोरको अवस्था कस्तो होला तपाईँ हामी जो कोहीले सजिलै अनुमान लगाउन सक्छौँ। अब कुरा रह्यो जरिवानाको। महानगरका कर्मचारीले भनेका छन् कि कार्यक्रम भएको भोलिपल्ट 15 जना कर्मचारीले फोहोर सफा गर्न 3 घण्टा लागेको छ। अब फोहोर जति बढी गरे उति बढी जरिवाना लाग्ने त होला। फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार जरिवाना गरिएको भनिएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 तपाईँ एमाले, काङ्ग्रेस, माओवादी लगायतका सांसदहरूले नै मिलेर बनाएको हो। अनि तपाईँहरूले नै बनाएको ऐनको दफा चाहिँ अरूलाई मात्र लाग्ने, तपाईँहरूलाई चाहिँ नलाग्ने भन्ने हुन्छ र? साथीहरू, तपाईँहरूलाई चाहिँ माननीय सुर्य थापाज्यूको कुरा कस्तो लाग्यो? बालेन साँच्चीकै गजडी हुन्, साँच्चीकै नशाको तालमा परिचालित भएर नै जरिवाना तिराएका हुन् वा चाहिँ त्यस्तो होइनन्? यहाँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।